फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शक सधैँ झैँ आज पनि म यहाँमा उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ हाइड्रो प्रमोटर प्रकाश दुलाल। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ,
कस्तो चल्दैछ दैनिकी
दैनिकी ठिकै।
है? अहिले पछिल्लो पटकको माहौललाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ? यसले त अहिले अब ग्यासमा पनि त्यत्तिकै अप्ठ्यारो पार्ने भयो, अब बिजुलीको चाहिँ त ग्यास जस्तै हुने हो कि के हो? बिजुलीको क्षेत्रले के गर्ने हो पब्लिकको निम्ति? अहिले फेरि यसै समयमा नयाँ सरकार पनि आउँदैछ होइन? यो जेनजीको मुभमेन्टले गर्दा देश पनि छ नि तहस नहस भयो। यो देशलाई पुरानै अवस्थामा अहिलेको आउने सरकारले काम गर्न सक्छ कि सक्दैन, अझ गर्यो भने कसरी गर्नुपर्छ, यो विषयमा केही प्रकाश पारिदिनुहोस् न।
धन्यवाद। अहिले जुन यो मध्यपूर्वको द्वन्द्वको कारणले एउटा चाहिँ यो ऊर्जा सङ्कटको रूपमा नेपालमा पेट्रोलियम पदार्थ र विशेष गरेर ग्यास, खाना पकाउने ग्यासको एउटा सङ्कट देखा परेको छ। अहिले करिब नेपालीहरूले चाहिँ 44% नेपालीहरूले खाना पकाउने इन्धनको रूपमा ग्यासलाई प्रयोग गर्दै आइरहेका छन्।
हो।
अब त्यो ग्यासको विस्थापन गरेर विद्युतीय चुलो इन्डक्सनको प्रवर्धन गर्ने यो एउटा उपयुक्त मौकाको रूपमा मैले यसलाई हेरेको छु। जस्तै सरकारले पटक पटक ग्यासको विस्थापन गर्ने र विद्युतीय चुलोको प्रवर्धन गर्ने नीतिहरू लिएर आयो, तर त्यो चाहिँ कार्यान्वयन गरेन। त्यो कार्यान्वयन नगर्दाखेरि हामीहरूले चाहिँ ऊर्जामा जुन परनिर्भरता, स्वदेशी ऊर्जाको उपयोग गर्ने र आयातित ऊर्जालाई कटौती गर्ने जुन सरकारले विभिन्न नारा चाहिँ लिएर आयो, तर कार्यान्वयन नभइरहेको सन्दर्भमा अहिले चाहिँ जुन ऊर्जा सङ्कट देखा परेको छ आयातित ऊर्जाको, त्यसलाई ग्यासलाई विस्थापन गरेर अहिले इन्डक्सन चुलोलाई प्रवर्धन गर्ने एउटा उपयुक्त अवसर भएको छ।
हो।
त्यसमा चाहिँ नेपाली जनताहरूले पनि आयातित इन्धनमा आश्रित भइयो भने कुनै पनि बेला सङ्कट हुनसक्छ। त्यसैले स्वदेशमै उत्पादन भएको विद्युतीय चुलोको माध्यमबाट आफ्नो घर परिवार चलाउने, खाना पकाउने कुरालाई अहिले चाहिँ महत्त्वपूर्ण हिसाबले हेरिरहेको र अहिले इन्डक्सनको व्यापार पनि बढिरहेको सन्दर्भमा सरकारले अब ग्यास विस्थापनको निम्ति इन्डक्सन चुलो अथवा घरभित्रका हाउस वायरिङहरू छ जुन तपाईँलाई हामीले 15 एम्पियरभन्दा साना विद्युत लिएकोलाई चाहिँ एम्पियर 30 एम्पियरभन्दा बढीमा अपग्रेड गर्नेदेखि लिएर डिस्ट्रिब्युसन लाइनहरूको विस्तार गर्ने, अब ट्रान्सफर्मरहरू थप्ने र चाहिँ ग्यासको ठाउँमा ग्यासलाई दिइरहेको चाहिँ जुन सहुलियत सुविधा सब्सिडी छ त्यो सब्सिडी चाहिँ बरु विद्युतको चुलो प्रयोग गर्नको निम्ति र विशेष गरेर हाउस होल्डभित्रको चाहिँ त्यो वायरिङ र मिटर 15 एम्पियरभन्दा कम भएको मिटरलाई 30 एम्पियरभन्दा बढीमा लैजानको निम्ति एउटा सब्सिडाइज गर्यो भने यो नेपालको निम्ति एउटा अवसर पनि हो।
तर यसो छ नि, अहिले पछिल्लो पटक इन्धनको पनि छ नि त्यो मूल्य वृद्धि हुने जस्तो देखिन्छ। यही मौकामा अब तपाईँहरूको क्षेत्रले पनि छ नि फेरि विद्युतमा पनि चाहिँ अलि तलमाथि गरिदिनु भयो भने त फेरि आम पब्लिकलाई त मार पर्छ नि।
होइन, यस्तो छ, विद्युतको मूल्य त हामीले गर्ने हो, त्यो विद्युत प्राधिकरणले गर्ने हो। त्यो विद्युत प्राधिकरणले पनि आफै गर्न सक्दैन, विद्युत नियमन आयोगले ग्राहकको मूल्य निर्धारण गर्ने हो। विद्युत हामी उत्पादकहरूले त विद्युत प्राधिकरणलाई बिजुली बेच्ने हो, त्यसमा हाम्रो त अलरेडी फिक्स भइसकेको हुन्छ रेट, होइन, फिक्स रेट छ। त्यसले गर्दाखेरि त्यो विद्युतको मूल्य बढ्ने भन्ने त मलाई लाग्दैन। यो विद्युतको चुलो प्रवर्धन गरेर ग्यास विस्थापनले विद्युतको मूल्य बढ्ने, विद्युतको माग एकदम अचाक्ली बढ्ने, त्यसले मूल्य बढ्ने भन्ने चाहिँ त्यो लागु हुँदैन। किनभने जुन हाम्रो चाहिँ 4000 मेगावाटको इन्स्टल क्यापेसिटी छ, त्यसमा चाहिँ जुन इन्धन खपत छ, यो जुन खाना पकाउने ग्यासको ठाउँमा विद्युतलाई लिएर आउँदाखेरि त्यत्रो ठुलो डिमान्ड धेरै नै बढिहाल्ने र त्यसले चाहिँ त्यो डिमान्ड अधिक बढेर माग थाम्न नसकेर मागलाई ब्यालेन्स गर्नको निम्ति मूल्य वृद्धि गर्नुपर्ने स्थिति चाहिँ आउँदैन। किनभने हामी
अहिले के छ जस्तो अब चाहिँ यो विद्युतकै पनि कति क्यापेसिटी छ लगभग, र थपिने अथवा यसबाट छ नि बिचबिचमा ह्याङ हुन्छ नि, हामीले बेला बेलामा चाहिँ त यसका पनि चाहिँ त विभिन्न हामीले लोड सेडिङका पनि मार पनि खेपिराखेकै छौँ होइन। यही समयमा अब यतातिर पनि चाहिँ बढ्नु होइन, इन्धनतिरको पनि मूल्य बढ्नु, ग्यासमा पनि बढ्नु, फेरि यता पनि लोड सेडिङ हुने सम्भावना पनि भइदियो भने त मार पर्छ नि त आम पब्लिकलाई।
होइन, यस्तो छ, अब अहिले हामी करिब 4000 मेगावाटको इन्स्टल क्यापेसिटीमा छौँ। अब 5500 मेगावाटका जलविद्युत आयोजनाहरू बनिरहेछन्।
यो वर्ष पनि अब यो आर्थिक वर्षभित्रमा 400-500 मेगावाट विद्युत आयोजनाहरू सम्पन्न हुँदाखेरि आर्थिक वर्ष 82-83 भित्रमा हामी करिब 4500 मेगावाटको इन्स्टल क्यापेसिटीमा पुग्छौँ। र अब अहिले हामी चैतको पहिलो हप्तामा छौँ। अब यो भनेको अधिक ड्राई सिजन हो चैत भनेको।
हो
वैशाख अगाडि बिस्तारै पानी पर्न सुरु गर्छ र खोलाको बाबहरू बढ्छ। हाम्रा आयोजनाहरू चाहिँ रन अफ रिभरमा आधारित छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ कि अब यो हाम्रोमा बिजुलीको लोड सेडिङ हुने कुरा चाहिँ अब आउँदो वर्षबाट एकदमै सुक्खायाममा केही घन्टा हुन सक्ला होइन। जस्तै त्यो के भने हामीले पनि सुक्खायाममा भारतबाट विद्युत चाहिँ आयात गरिरहेका छौँ अहिलेसम्म। त्यो भविष्यमा चाहिँ आउँदो वर्ष, जस्तै आउँदो वर्ष भनेको आर्थिक वर्ष चाहिँ 83-84 84को वर्षमा पनि केही विद्युत चाहिँ आयात गर्नुपर्ने हुन्छ।
हो।
र यदि ऊर्जा सङ्कटको स्थिति निर्माण भयो र भारतले विद्युत निर्यात गरिदिएन हामीलाई भनेदेखि केही घन्टा चाहिँ माग र आपूर्तिमा समस्या देखा परे पनि त्यस्तो विकराल स्थिति चाहिँ हुँदैन। किनभने अहिले हामी 4500 मेगावाटको इन्स्टल क्यापासिटी यो आर्थिक वर्ष 82-83 भित्र हुन्छ र हामी चाहिँ 83-84मा पनि करिब 1000 मेगावाट बिजुली थपिने हुनाले
भनेपछि विगतका वर्षहरूको जस्तो हामीले मार खेप्नु पर्दैन।
पर्दैन, त्यो चाहिँ पर्दैन। किनभने आयोजना निर्माणहरू भइरहेका छन् र विद्युतको आयोजनाहरूलाई अलिकति स्पिड अप गर्ने हो भने अब जुन यो 3-4 महिना पछाडि हुने आयोजनाहरू 3-4 महिना अगाडि बढ्न सक्ने पनि अवस्था आउँछ नि त। किनभने हामीलाई अब यो वर्षको माग त लगभग यो चैत वैशाख पुरा भएपछि जेठबाट हामी बिजुली बढी नै हुन्छ, बिजुली बिक्री गर्ने अवस्थामा पुग्छौँ भनेपछि अब जेठ पछाडिको त मङ्सिरसम्म हामी बिजुली एक्सेस नै हुन्छ हामीलाई। मङ्सिर पुस माघ पनि त्यति ठुलो अभाव हुँदैन। अब चैत फागुन चैत 2 महिना हो, त्यसको निम्ति केही समय अलिकति चाहिँ लोड सेडिङ हुने अवस्था सिर्जना भएदेखि बाहेक अरू त्यस्तो हुन्छ जस्तो लाग्दैन।
भनेपछि अहिले अब नेपालमा नयाँ सरकार गठन हुने प्रक्रिया पनि छ होइन, यहाँ चाहिँ 2/3 बहुमत छ नि ल्याएको देखिन्छ। यो सरकारले विगतका सरकारकोहरूको जस्तै लयमा लाग्छ? यो अहिले पछिल्लो यो नयाँ आउने सरकारले चाहिँ केही चाहिँ फरक किसिमको काम गर्ला जस्तो देखिन्छ, चाहे जुनसुकै क्षेत्रमा होस्, चाहे हाइड्रोमा होस्, चाहे अन्य सेक्टरमा होस्।
यस्तो छ, अब हामीले विगतको सरकार र अहिलेको सरकारको फन्डामेन्टल कुरा हेर्नुपर्छ। जस्तै हामीले 64 सालदेखि 64 सालको निर्वाचनबाट पनि एकल बहुमतको सरकार बन्न सकेन, 70 सालको निर्वाचनबाट पनि एउटा एकल बहुमतको सरकार बन्न सकेन, 74 सालमा एकल बहुमतको सरकार कम्युनिस्ट पार्टीको बनेको थियो, तर त्यो चाहिँ टिकेन होइन। त्यो चाहिँ एउटा बिचमा गएर कम्युनिस्ट पार्टीको आन्तरिक द्वन्द्वले गर्दा त्यो आफै विघटन भयो होइन।
पुग्यो।
कम्युनिस्ट पार्टी चाहिँ विभाजित भयो र संसदमा भएका दलहरू विघटन भयो, कम्युनिस्ट पार्टी विघटित भएर 3टा कम्युनिस्ट पार्टी बने र त्यो एउटा चाहिँ चलेन। त्यसले गर्दाखेरि आम नेपालीलाई के छ भने अहिले यो 82 सालमा जुन यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बहुमत, अत्याधिक बहुमत, लगभग 2/3 नजिकको सरकार बन्न लागेको छ होइन।
हो,
यो पनि लङ टर्म जाँदैन कि भन्ने एउटा आम आशंका चाहिँ नेपालीहरूलाई छ होइन।
एक्ज्याक्टली हो।
त्यो किनभने हामीले 56 सालमा नेपाली कङ्ग्रेसले चाहिँ बहुमत लिएर आएको थियो, 111 सिट लिएर आएको थियो त्यो 205मा, त्यो पनि पुरा कार्यावधि चलेन, बिचमा पार्टी विघटन भयो। अब 48-47 सालमा पनि, 48 सालमा पनि नेपाली कङ्ग्रेसले 110 सिट लिएर आएको थियो 205 सिटमध्ये, त्यो पनि पुरा कार्यकाल चलेर बिचमा मध्यावधि निर्वाचनमा गयो। त्यसले हाम्रोमा चाहिँ बहुदलीय प्रजातन्त्र स्थापना भएको गएको 35 वर्ष होइन मा कङ्ग्रेसको दुईचोटि बहुमतको सरकार, एकचोटि नेकपाको बहुमतको सरकार बन्यो, तर ती सरकारहरू आफ्नै पार्टीको अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि टिकेनन्। र नेपालीहरूलाई चाहिँ के फिल भइरहेछ भने कुनै पनि दलले बहुमत नै लिएर आए पनि त्यो बहुमत भएको सरकार चाहिँ पूर्ण कार्यकाल चल्न सक्दैन भन्ने आम मान्छेको सोचाइ चाहिँ छ।
हो
तर अब त्यो सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा छोटो अवधिमा होइन, पार्टी स्थापना भएको करिब करिब 40 महिना 42 महिनामा चाहिँ यो एउटा अथाह बहुमत प्राप्त गरेको छ।
हो।
त्यसले गर्दाखेरि र अब राष्ट्रिय स्वतन्त्र पार्टीको मोडेल अब हाम्रो नेपाली राजनीतिको मोडेलमै गयो भने चाहिँ फेरि यो पनि दुर्घटनामा हुन्छ। जस्तै के छ भने पार्टीको सभापति प्रधानमन्त्री हुने होइन, पार्टीका महत्त्वपूर्ण पदमा, सरकारका महत्त्वपूर्ण पदमा, महत्त्वपूर्ण निर्णयमा पार्टीले बढी हस्तक्षेप गर्ने होइन। त्यो 48 सालमा पनि त्यही भए हो। अब 56 सालमा पनि गिरिजा प्रसाद कोइराला सभापति तर प्रधानमन्त्री चाहिँ कृष्णप्रसाद भट्टराईलाई बनाउने भनेर भोट माग्यो, तर त्यो 6 महिना 8 महिना पछाडि फेरि भट्टराईलाई हटाएर आफै बन्न लाग्ने होइन।
एक्ज्याक्टली
अनि यता चाहिँ त्यसले गर्दाखेरि पावर सेन्ट्रलाइज, जस्तै अब 64 सालमा 74 सालमा चाहिँ के भयो भने अब केपी ओली पार्टीको अध्यक्ष प्रधानमन्त्री हुने र सबै पावर सेन्ट्रलाइज गर्ने सरकारको माध्यमबाट। त्यो मोडल जुन नेपाली राजनीतिको मोडल हो, त्यो मोडल हो ले अहिले हामीले देखेको हुनाले यो पनि अगाडि जाँदैन कि भन्ने लागेको हो। तर यही कुरा चाहिँ हामीले भारतमा हेऱ्यौँ भनेदेखि भारतको चाहिँ जुन सरकारको छ, अब नरेन्द्र मोदी पार्टीको पदाधिकारी त होइन, तर 10 वर्ष 15 वर्षसम्म कन्टिन्यू प्रधानमन्त्री, पार्टीका कतिजना सभापतिहरू चेन्ज भए होइन।
एक्ज्याक्ट
भाजपाको अध्यक्ष नै प्रधानमन्त्री हुने कुरामा बरु भाजपाको अध्यक्ष गृहमन्त्री बस्या होइन।
हो हो।
मान्छे अब भारतीय मोडेलमा गयो भने पार्टी एउटाले चलाउने, सरकार पपुलर मान्छेले चलाउने, सरकारबाट राम्रो काम गर्ने र सरकार सञ्चालनमा पार्टीले धेरै हस्तक्षेप नगर्ने, पार्टी सञ्चालनमा सरकार चलाउने मान्छेले पनि धेरै हस्तक्षेप नगर्ने मोडेल भयो भनेदेखि मलाई लाग्छ त्यो धेरै लामो जाला। अथवा यो
तर यो सम्भावना कतिको छ त अनि?
अब अहिले जुन अस्तिको जुन रासोपा र बालेनको बिचमा जुन सहमति भएको छ, सरकार चाहिँ बालेन शाहले चलाउने, पार्टी चाहिँ रवि लामिछानेले पार्टी चलाउने भन्ने जुन सहमति भएको छ, त्यो सहमति कार्यान्वयन भयो भने त यो भारतीय मोडेलमा होइन, जुन भाजपाको मोडेलमा जान्छ जस्तो लाग्छ मलाई। त्यसैले यो चाहिँ अब पार्टीको हस्तक्षेप, पार्टीमा बालेन शाहले कुनै पनि हस्तक्षेप नगर्ने, सरकार सञ्चालनमा पार्टीले ठुलो हस्तक्षेप नगर्ने खालको मोडेल एउटा अन्डरस्ट्यान्डिङमा गयो भने यो एउटा दीर्घकालीन रूपमा जान्छ र यसले एउटा स्टेबिलिटी पनि प्राप्त गर्छ जस्तो लाग्छ।
तर चाहिँ नेपालमा त्यत्रो ठुलो मुभमेन्ट भयो, तपाईँको संरचनाहरू भत्के, यिनीहरू बस्ने ठाउँ पनि छ नि, त्यति राम्रो ओइल छैन होइन, मन्त्रालयहरू नै सबै चाहिँ डामाडोल छन्, तपाईँको हेर्नुहोस् संसद भवन नै छ नि त्यत्रो भएर ती गाडीहरू छ नि, अब अहिले त कबाडीमा पनि कबाडीले पनि उठाउने लायकका छैनन् होइन, त्यस्तो अवस्था छ। यो अहिले नयाँ आउने सरकारले चाँडै त्यो इम्प्रुभ गर्न सक्छ त?
होइन, यस्तो छ द्वन्द्व
र अर्को कुरो अब कतिपयले चाहिँ यही सरकारमै आउने समूहलाई ले नै हिजो आन्दोलन चर्काएर छ नि यो अवस्थामा पुर्यायो भन्ने पनि छ एक थरीको चाहिँ। हामीले यसलाई कसरी बुझ्ने, कुन तरिकाले जाँदाखेरि यो बेटर हुन्छ?
होइन, यस्तो हो। यो जुन कुरा गर्नुभयो अहिले जुन यो आन्दोलनकारी शक्ति नै सरकारमा पुग्ने जुन परम्परा हो, जस्तै के छ भने 46 सालको परिवर्तनको लिडरसिप नेपाली कङ्ग्रेसले गराएको थियो, परिवर्तन पछाडिको म्यान्डेट पनि उसैले पायो होइन। 62-63 सालको आन्दोलनको बेला गणतन्त्र र सङ्घीयता स्थापना गर्ने मुख्य राजनीतिक मुद्दा उठाएर 10 वर्ष जनयुद्ध गरेको माओवादी उसको मुद्दा थियो गणतन्त्र र सङ्घीयता। त्यसले आन्दोलनकारी शक्तिले नै त्यतिखेर पनि ठुलो मत प्राप्त गर्यो। अब त्यसैले गर्दाखेरि आन्दोलन पछाडि हुने निर्वाचनबाट आन्दोलनकारी शक्तिले अथवा आन्दोलनका पक्षधर शक्तिहरूले नै सत्ता प्राप्त गर्ने कुरा त्यो स्वाभाविक हो, किनभने निर्वाचन विगतका निर्वाचनमा त्यही नै भएको छ। त्यसले अहिले पनि के भने जेनजी आन्दोलन पछाडि भएको निर्वाचनमा जेनजी आन्दोलनका एजेन्डाहरूलाई संस्थागत गर्नुपर्ने दायित्वको कारणले गर्दाखेरि जनताहरूले आन्दोलनकारीको पक्षधरलाई नै मतदान गरे हुन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको विजय भनेको एउटा जेनजी आन्दोलन त्यसको एउटा आधार बिन्दु हो भने यो निर्वाचन चाहिँ त्यसको एउटा पूर्ण बिन्दु हो। अब यसको कार्यान्वयन अब
तर विगतका आन्दोलनले त त्यसरी छ नि राज्यको संरचना चाहिँ छ नि ध्वस्त गरेको खासै देखिँदैन।
होइन, माओवादी आन्दोलन भएको थियो त, माओवादी आन्दोलनमा त अब झोलुङ्गे पुलदेखि लिएर होइन
होइन, त्यो त उनीहरूले त पर्सनल किसिमका घरहरू पनि तोडे, दुनियाँ गरे, तर अहिले त बढी क्षति चाहिँ छ नि उनीहरूले त सिंहदरबार अट्याक त गरेका थिएनन् होइन।
होइन सिंहदरबार अट्याक गर्ने त त्यो उसको माओवादीको के भने क्षमता नभएर हो नि त होइन।
यसो
जस्तै के भने हाम्रो चाहिँ क्षेत्रीय प्रशासन कार्यालय भन्ने हुन्थ्यो त्यतिखेर, अब अहिलेको प्रदेश कार्यालय जस्तो होइन, प्रदेश गभर्मेन्ट जस्तो क्षेत्रीय प्रशासक हुन्थ्यो नि त।
हो
क्षेत्रीय प्रशासन कार्यालय आक्रमण गरेको, क्षेत्रीय प्रशासकहरूलाई लगेर अपहरण गरेको होइन, आर्मीका ब्यारेकहरू हानेको, सशस्त्रको ब्यारेकहरू हानेको होइन।
हो।
त्यसले गर्दाखेरि त्यो हामीले बिर्सिया हो। माओवादी द्वन्द्वले ब्याङ्क लुटेको होइन, ब्याङ्क तोडफोड गरेको, अब गाउँका सबै पनि सरकारी संरचनाहरू होइन, त्यतिखेरको गाविसको कार्यालय, स्वास्थ्य चौकी, स्कुल, प्रहरी चौकी, ब्याङ्क, अझै टेलिकम्युनिकेसन पनि, दूरसञ्चार जस्तो इम्पोर्टेन्ट होइन।
तर अहिलेको यो भनेपछि पहिले बढी क्षति भएको हामीले मान्ने कि अहिलेको पछिल्लो पटकको क्षतिलाई बढी मान्ने?
होइन, क्षति त यो क्षति सहरमा भयो, त्यो अलिक बढी देखिया हो, त्यो क्षति गाउँमा भयो, त्यो अलिक कम देखिएको मात्रै हो होइन।
भनेपछि यसलाई अब यो सरकार आयो भने कुन तरिकाले यसलाई अगाडि बढाउँदा डेभलप गर्दा बेटर हुन्छ, तपाईँको सुझाव के छ?
होइन, मेरो यस्तो छ, मलाई मेरो विचारमा अब यो सरकार बनिसकेपछि सरकारले एउटा त अब क्षति भएका संरचनाहरूको पुनर्संरचना गर्ने, बनाउने भन्ने एउटा कुरा भयो। त्यो त अघिल्लो सरकारले पनि अगाडि बढाइ नै रहेको छ। करिब 34 अर्ब जतिको क्षति भएको छ भन्ने एउटा रिपोर्ट निक्लिएको छ। त्यसमा अब सरकारले कतिपय इन्सुरेन्स भएको होला, कतिपय इन्सुरेन्स नभएको होला, सरकारले अगाडि बढाउनेवालै छ होइन। त्यो एउटा त्यो क्षतिलाई, भएको क्षति चाहिँ आन्दोलनबाट भएको क्षतिलाई, संरचनाका क्षतिलाई अगाडि बढाउने एउटा छ। अब त्यो बाहेक चाहिँ के छ भनेदेखि आन्दोलनको उपलब्धि भौतिक क्षतिसँग चाहिँ तुलना गर्न सकिँदैन, किन आन्दोलनले एउटा आमूल परिवर्तन गरेको छ। हामीले पञ्चायतको अन्त्य गरेर बहुदलको स्थापना गऱ्यौँ, दलीय शासन व्यवस्था स्थापना गऱ्यौँ, दल सबै ठाउँमा दल होइन, गाउँको त्यो कुलोको समितिदेखि वनको समितिदेखि मन्दिरको व्यवस्थापनदेखि लिएर टोल सुधार समितिसम्म दलीय भागभन्डा होइन।
हो।
अब त्यो भागभन्डाको क्रम चाहिँ न्यायाधीशसम्म, प्रधान न्यायाधीशसम्म, अख्तियारको प्रमुखसम्म, अख्तियारको आयुक्तसम्म, पुलिसको प्रमुखसम्म, आर्मीको प्रमुखसम्म होइन, संवैधानिक निकायका पदाधिकारीसम्म अथवा सरकारका सबै ठाउँमा हामीले भागभन्डा अथवा दलीय प्रतिनिधित्व खोज्यौँ, किनभने यो दलीय प्रणाली हो होइन। बहुदलको स्थापना भनेको दलीय प्रणाली हो भनेर हामीले व्याख्या गऱ्यौँ र दललाई सबै ठाउँमा छिराइदियौँ होइन। दलका कर्मचारी, दलका डाक्टर, दलका इन्जिनियर, दलका पत्रकार, सबै दलका मान्छे, गैर दलीय त कोही पनि छैन होइन।
हो, छैन।
तर अब दलको संरचनालाई हामीले यति ठुलो जालो बनाइदियौँ होइन, तर त्यो जालोबाट चाहिँ दलले आफूलाई सबै ठाउँमा हाम्रो उपस्थिति छ, हाम्रो उपस्थिति नभएको कहीँ पनि छैन होइन भन्ने थियो। तर यो जेनजी आन्दोलनमा चाहिँ के हो भने दल छैन, स्वतन्त्र मान्छेहरूले आह्वान गरे, आन्दोलनमा मान्छे आए, आन्दोलन भयो। त्यो आन्दोलन पछाडि पनि आन्दोलन एक दिन या दुई दिन मात्रै भएको हो, खास यो आन्दोलनको पक्षमा मान्छे छैनन्, मत दिने मान्छे छैनन् भनेर दलहरूले भने, मान्छे सबै हाम्रा छन् भने, तर निर्वाचन आयो होइन। अब त्यो भोट माग्ने मान्छे छैन, भोट चाहिँ हाल्यो मान्छेले होइन।
हो।
भनेपछि के भने अब हामीहरूले दलीय प्रणालीलाई जुन ग्रास रुटसम्म, जरासम्म लगेका थियौँ, जनताले भनेका थिए कि अति दलीयकरण भयो, हरेक ठाउँमा दल होइन, हरेक ठाउँमा प्राध्यापक दलको, शिक्षक दलको, वकिल दलको, डाक्टर दलको, सबै दलको, पत्रकार दलको, न्यायाधीश दलको, सबै दलको होइन, पुलिस पनि दलको होइन।
हो।
अब त्यो सबै दलीयबाट मान्छे वाक्क भएर यो दलीय प्रणालीको चाहिँ तपाईँलाई दलीय अति दलीय भयो, मान्छेहरू स्वतन्त्र तटस्थ भएनन् भन्ने जुन सोच थियो त्यसको रिफ्लेक्सन के भयो भने दलीय संरचनामा सबै ठाउँमा पुग्दै नपुगेको दलले यत्रो ठुलो मत ल्यायो भनेपछि त यी दलका यावत संरचना आवश्यक रहेनछन् भन्ने चाहिँ केले देखायो? यो अहिलेको निर्वाचन परिणामले देखायो क्या। दलका संरचना छन्, दलका संरचनाभित्र मान्छे पनि छन्, त्यहाँ पदमा बस्न हानाथाप पनि छ, तर भोट चाहिँ के भयो? आएन नि त।
हो।
भनेपछि यो दलीय संरचनाले मात्रै दललाई बलियो बनाउँदो रहेछ भन्ने कुरा। त्यसैले अर्को के हो भने मैले यसलाई कसरी व्याख्या गरेँ हो, पञ्चायतको अन्त्य पछाडि हामीहरूले दलमा लिएर आयौँ अधिकार होइन। यो गणतन्त्रको स्थापना पछाडि पनि हामीले दलमै अधिकार लिएर आएछौँ होइन। तर अब यो जेनजी आन्दोलन पछाडि चाहिँ हामीले खासमा के भयो भने अब दलबाट अधिकार कहाँ गयो? नागरिकमा गयो कि होइन। दलको मान्छे, दलको कार्यकर्ताले भनेर कुनै पनि नागरिकले भोट हालेन क्या। त्यसैले यो के हो भने यो एउटा परिवर्तन हो। यो के
तर यो वान तपाईँलाई के लाग्छ, यो जसरी एकोहोरो रूपमा छ नि उनीहरूको बाहुल्यता अथवा त्यसरी भोटमा पनि भन्नाले कति भयो कति हो भिन्नता होइन, कति तलमाथि अप डाउन भयो, यो साँच्चीकै यस्तो भएको जस्तो लाग्यो यहाँलाई?
होइन, अब मतपत्रभित्रको मतलाई अब होइन भनेर त कसरी भन्न सक्नुहुन्छ र? जब मान्छेले भोट दियो, काउन्ट गर्दा भोट खसेको छ भनेपछि त्यो भोट चाहिँ अर्काले आएर हालिदिएको त भन्न मिल्दैन नि
तर उम्मेदवारहरूले त हामीले चाहिँ त्यहाँ हेर्न पनि पाएन, हामीलाई त्यो इन्ट्री गर्ने गरेन भन्ने कुरो एक किसिमको गुनासो छ।
होइन। जित्नेले त भनेको छैन नि,
यसलाई जित्ने पनि भन्नु
कङ्ग्रेस एमालेकै पनि जिते होला होइन, जित्नेले त भनेको छैन, हार्नेले भनेको छ। हार्नेले हार नस्वीकारे हो क्या त्यो होइन। मैले हारेको छैन भन्ने जस्तो मात्रै हो। त्यसैले के हो भने भोट नदिएको हो, उस मतपत्रमा भोट मतदान नगरे हो। जस्तै के हो भने होइन, भोट तपाईँलाई नै दिन्छु भने तर दिएन कि, भोट चाहिँ अर्कोलाई दियो होइन।
ब्ल्याङ्क राखिदियो।
त्यसले गर्दाखेरि के हो भने यो चाहिँ मलाई नै दिन्छु भनेको मान्छेले मलाई भोट दिएन भन्ने थाहा भएन। जस्तै अब हिजो मैले सुनिरहेको थिएँ कि त्यो प्रचण्डको एउटा वक्तव्य, पार्टीको केन्द्रीय सदस्यले घन्टीमा भोट दियो अरे, अब त्यो कसले दियो भने छानबिन गर्ला अरे होइन। पार्टीको केन्द्रीय सदस्यले नै घन्टीमा भोट दियो भन्ने कुरा चाहिँ भएपछि त अब केन्द्रीय सदस्यले त भोट दिएर आफ्नो पार्टीलाई भने अब अरू जनताले चाहिँ भोट दियो होला नि त
उनीहरू पनि त वाक्क दिक्क भयो होला नि। उनीहरूले 10 वर्ष गुरिल्ला वार गरे, त्यो गुरिल्ला वार गरेर आएको सरकारले पनि छ नि आम पब्लिकमा छ नि सही रूपमा चाहिँ विकासका पूर्वाधार होइन, उनीहरूलाई नेसेसरी चाहिने चिजहरू नपाएपछि चाहिँ त उनीहरूले पनि विपक्षी हुन त मिलिहाल्यो नि, उनीहरूले कम्पलसरी उनीहरूलाई नै दिनुपर्छ भन्ने कुरो पनि त आएन नि, होइन र?
होइन। यस्तो होला अब के भने दलको केन्द्रीय समितिमै बसेको मान्छेले चाहिँ अर्को दललाई भोट हाल्नु चाहिँ त्यो दलप्रतिको अन्तर्घात हो होइन, दलमैको कि दलबाट अलग हुनु पर्यो।
हो, एक्ज्याक्टली हो, हो,
तर अब मान्छे कतिसम्म वाक्य भयो भने दल नछोड्ने, मत परिवर्तन गर्ने के, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले भन्थ्यो नि दल चाहिँ नछोडौँ मत चाहिँ बदलौँ, अब त्यो पार्टी केन्द्रीय सदस्यले इन्फ्लुएन्स भयो त अनि मान्छेलाई चाहिँ मत अर्काले हाल्यो होला भनेर भन्न पाइन्छ त।
मत परिवर्तन।
हाम्रो पार्टीको केन्द्रीय सदस्यले घन्टीमा भोट हालेको हामी छानबिन गरिरहेछौँ भनेपछि त पार्टीको केन्द्रीय सदस्यले भोट हाल्यो भने यो गाउँको वडाको टोलको सदस्यले त भोट हालिहाल्छ नि।
भनेपछि अहिलेको जुन मोमेन्टले यो अवस्था सिर्जना गर्यो, अब के देशले काँसोली फेर्ला जस्तो लाग्छ तपाईँलाई?
फेर्छ।
जसरी चाहिँ भोटको हिसाबले नेताहरू छ नि अकल्पनीय र कसैले चाहिँ उनै नगरेका मान्छेहरू जसरी चाहिँ अहिले मान्य भएर आए नि, यस्तै किसिमको कसैले कल्पनै नगरेका किसिमको विकास हुनसक्छ?
होइन, यस्तो हो, यसलाई तपाईँले दुईवटा हिसाबले हेर्नुपर्छ। यो जुन 46 सालको परिवर्तन पछाडि नेपालमा कम्युनिस्टहरूको मत चाहिँ 40% भन्दा तल थियो त्यो 56 सालसम्म, र 60% भन्दा माथि गैर कम्युनिस्टको भोट थियो र नेपाली कङ्ग्रेसको 50-52% पार्लियामेन्ट रिप्रेजेन्टेसन माथि देखिन्थ्यो होइन। अब 64 सालमा माओवादी आइसकेपछि त्यो माओवादीको उपस्थितिको कारणले गर्दाखेरि नेपालमा वामपन्थीहरूको बाहुल्यता 60% भन्दा बढी वामपन्थीहरूको प्रतिनिधित्व र गैर वामपन्थी बिलो 40मा हुने स्थिति निर्माण भयो। अथवा अगाडिको जे स्थिति थियो 64 सालभन्दा अगाडिको कम्युनिस्ट पार्टीको त्यो ठाउँमा गैर वामपन्थीहरू पुगे र वामपन्थीहरू चाहिँ अगाडिल्लोचोटिको गैर वामपन्थीको ठाउँमा वामपन्थीहरूको मेजोरिटी थियो। त्यसैले गएको 20 वर्ष हामीहरूले के देख्यौँ भने वामपन्थीहरूको सरकार, वामपन्थी बिना कुनै सरकार नै बनेन। त्यसैले वामपन्थीहरूको सरकारले चाहिँ के गर्यो भने नेपालमा त्यो संविधानमा पनि लेखियो समाजवाद उन्मुख अर्थव्यवस्था छ र हाम्रो चाहिँ जति पनि नीतिहरू परिवर्तन भएका थिए 40-50मा लिबरल इकोनोमिक पोलिसिसहरू र पहिलो चरणको आर्थिक सुधार अवलम्बन गरेको थियो नेपाली कङ्ग्रेसले। त्यसले हरेक सेक्टरमा उद्योग धन्दा खुलेका थिए, प्राइभेट सेक्टरको इन्भल्भमेन्ट भएको थियो। आज हामी जुन लेभलको ट्याक्स उठाइरहेको छौँ त्यसैको then हो, तर त्यो 64 पछाडि भएन नि होइन, 64 पछाडि भएन भनेको मतलब के थियो भने बहुदलीय स्थापना भइसकेपछि आर्थिक रूपान्तरणको मुद्दालाई र प्राइभेट सेक्टर प्रवर्धनको मुद्दालाई, आर्थिक सुधारको मुद्दालाई नेपाली काङ्ग्रेसले प्राथमिकता साथ अगाडि बढाएको थियो।
हो हो।
त्यो 64 पछाडि त्यो भएन। त्यो 64 पछाडि हामीले इन्क्लुजनको मुद्दा, समावेशिकताको मुद्दा होइन, सबै ठाउँमा दलित, महिला, जनजाति, मधेसी समावेशी इन्क्लुजनलाई प्राथमिकतामा राख्यौँ, तर आर्थिक विकास अथवा लगानी प्रवर्धनलाई प्राथमिकतामा राखेनौँ। गएका 20 वर्ष त्यो भयो। त्यसले गर्दाखेरि त्यो कम्युनिस्टहरूको कारणले गर्दाखेरि नेपालमा उद्योग धन्दा, कल कारखाना खुल्ने स्थिति भएन र भएका उद्योग धन्दाहरू बन्द भए होइन। जस्तै गार्मेन्ट उद्योगहरू कम्युनिस्टहरूको कारणले बन्द भयो, किनभने त्यहाँ चाहिँ मजदुर सङ्गठन यति हस्तक्षेप गर्यो कि उद्योगै चलाउन सक्ने, होटलहरू बन्द भए, पुराना सबै पुराना होटलहरू बन्द भए मजदुर सङ्गठनको बढी हस्तक्षेपको कारणले होइन। त्यसले गर्दाखेरि के देखिन्छ भने धेरै उद्योगहरू बन्द भएको छन् मजदुर सङ्गठनको हस्तक्षेप त्यो गएको 20 वर्ष। र हाम्रा नीतिहरू पनि त्यस्तै रिफ्लेक्सन भयो कि त्यो प्राइभेटलाई कसरी डिस्करेज गर्ने भन्ने। अब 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 आउने निर्वाचन, जुन निर्वाचन पछाडि के भयो भने अब हाम्रामा लगभग लगभग 15% जति वामपन्थीहरू र 85% भन्दा बढी गैर वामपन्थी भएपछि अब हाम्रा नीति नियम, छलफल होइन, निर्देशिका, सरकारले दिने ओरिएन्टेसन, जुन हाम्रो तपाईँलाई ब्युरोक्रेसीलाई दिने ओरिएन्टेसन अथवा मिडियामा हुने छलफलहरू, यी सबै के हुन्छन् भने अब लगानी प्रवर्धन गर्ने खालका हुन्छन्। किन अब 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 कम्युनिस्ट पार्टीको हस्तक्षेप चाहिँ अब सरकार सञ्चालनमा त भएन भएन, अब प्रतिपक्षमा पनि भएन।
भनेपछि कतिको विश्वास
अब अहिले हामीले हाम्रो पार्लियामेन्टको पोजिसनमा सरकार पक्ष र प्रतिपक्ष दुइटै चाहिँ गैर लेफ्ट छन् र लेफ्ट चाहिँ एकदमै सानो दायरामा भएको कारणले गर्दा अब हाम्रा नीतिहरू, हाम्रा नियमहरू, हाम्रा छलफलहरू, हाम्रा बहसहरू लगानी मैत्री कसरी बनाउन सकिन्छ, रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, मान्छेलाई उद्यमी कसरी बनाउन सकिन्छ होइन भन्ने खालको हुने हुनाले र अस्ति अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा हामी आर्थिक सुधारको कामहरू गर्छौँ, नेपाली कङ्ग्रेसले पनि के भनेको थियो भने हामी दोस्रो चरणको आर्थिक सुधारको कामहरू गर्छौँ भनेर भनेकोले गर्दा अब सत्ता पक्ष र प्रतिपक्ष दुइटै इकोनोमिक लिबरलाइजेसनमा जाने खालका चाहिँ जुन दलहरू आएकोले अब कानुनहरू त्यस्तो बन्ने हुँदा मलाई लाग्छ कि अब नेपालमा एउटा लगानी मैत्री वातावरण बन्छ, उद्योग धन्दाहरू खुल्छन्, मान्छेले रोजगारी प्राप्त गर्छन्।
भएन।
त्यसैले अहिलेको मुद्दा जेनजी आन्दोलनको मुख्य मुद्दा भनेकै के थियो भने त्यो राजनीतिक परिवर्तनको मुद्दा थिएन, यो भ्रष्टाचारको अन्त्य होइन, रोजगारी सिर्जना, गरी खान पाउनु पर्यो भन्ने थियो नि त। हामीले गरी खान पाउनु पर्यो, त्यो गरी खान पाउनु पर्यो भनेको जाहेर खान पाउनु पर्यो भएन मात्रै होइन के, मैले उद्योग व्यवसाय गरेर काम गरेर खान पाउनु पर्यो होइन, मैले मेरो क्षमता अनुसारको रोजगारी सिर्जना गर्ने कम्पनीहरू खोल्न पाउनु पर्यो, काम गर्न पाउनु पर्यो। अझै भन्नुहुन्छ भने जेनजी आन्दोलन त विदेशमा भएका धेरै नेपालीहरूले जेनजी युवाहरूलाई के भन्यो भने हामी गएको 20 वर्ष हामीले दलहरूलाई सहयोग गऱ्यौँ होइन, एक समय माओवादीको ट्रान्सफर्मेसनको निम्ति सपोर्ट गऱ्यौँ, अर्को समय नेकपाले अब आर्थिक सुधार गर्ला, एब्सोल्युट गभर्मेन्ट मेजोरिटी आएपछि गर्ला भनेर हामीले सहयोग गऱ्यौँ, तर भएन। त्यसैले नेपालका दलहरूबाट यो सुधार सम्भव छैन। त्यसैले दलको विकल्पमा तिमीहरूले चाहिँ आन्दोलन गर, किन भन्दाखेरि अब यो दलबाट चाहिँ हाम्रो जिन्दगी हामीले 18-20 वर्ष चाहिँ विदेशमा बितायौँ, नेपालमा आएर कुनै विदेशमा बसेको मान्छेले कुनै काम गर्न सक्ने अवस्था छैन। काम भनेको यहाँ रोजगारी अर्का काममा काम गर्ने होइन क्या, यहाँ कुनै बिजनेस इस्टाब्लिस गरेर काम गर्ने कुरा खोजे हो नि त उसले, किनभने उसले 18 वर्ष 20 वर्ष विदेशमा काम गरेर 2-4 पैसा कमाएको मान्छेले यहाँ आएर 20-50 हजारको जागिर खोजे होइन, उसले यहाँ एउटा लगानी गरेर केही काम गर्ने खोजे हो, त्यो वातावरण नै बनेन।
एक्ज्याक्ट हो।
त्यो वातावरण चाहिँ कम्युनिस्ट पार्टीको कारणले बन्यो हो, लेफ्ट डोमिनेसनको कारणले नबन्यो। हामी धेरै मान्छेलाई के भ्रम छ भने नेपालमा लगानी गर्ने अवसरै छैन, त्यो अवसर नदिएको अवसरै अवसर छ।
अपर्च्युनिटी त यहाँ त लगानी गर्नलाई त धेरै छ नि त।
हो
जस्तो तपाईँहरूले पनि छ नि हामी गर्छौँ भन्दाखेरि हेर्नु त कतिचोटि विभिन्न किसिमका गर्नु पर्यो होइन, सबै दुनियाँ दलसँग, प्रधानमन्त्रीसँग, सरकारसँग कतिचोटि वार्ता भए।
हो
खासै भने त्यो चाहिँ कमसेकम हामीले त बिजुली बेचेरै पनि चाहिँ छ नि अर्थ कमाउने बाटो निकै छ नि त नेपाललाई। यो त नेपालको निम्ति गड गिफ्टेड हो नि त पानी चाहिँ त होइन, पानीको सदुपयोग गर्न सकेन।
होइन हो, त्यही त, त्यही भने
तर अब त तपाईँहरूलाई पनि सजिलो भयो होला नि। जस्तो हिजोका दिनमा दस्तरीलाई छ नि गुहार्नु पर्थ्यो, अहिलेको चाहिँ अब कमसेकम छ नि एकट्ठा सरकार आयो भने काम गर्नलाई पनि त सहज हुन्छ होला नि।
हो होइन। त्यस्तै के छ भनेदेखि अब अहिलेको गएको बजेटलाई हेरौँ न, गएको बजेटमा टेक एन्ड पेको इस्यु आयो, हामीले लबिङ गऱ्यौँ, सबै दललाई भन्यौँ होइन। प्रधानमन्त्रीले संसदमा चाहिँ के भन्नुभयो भने यो टेक एन्ड पे भन्ने लिएर आएको राम्रो गर्नलाई, यो त नराम्रो भएछ, यसलाई फिर्ता ल्याइ भन्नुभयो। तर के भयो, बजेटमा त फिर्ता भएन। अहिलेसम्म के छ भने करिब 15,000 मेगावाटका आयोजनाहरू पिपिएका निम्ति अड्केर बसेका छन्। त्यो टेक एन्ड पे भन्ने शब्दले पिपिए खुलेन होइन, अड्केर बस्यो। अनि यो कस्तो भयो भने हरेक ठाउँमा जस्तै पिपिए टेक एन्ड पे भनेर ल्याएर रोकिदिने, वनको फाइल एउटा देखाएर रोकिदिने होइन। त्यो केपी ओलीको गभर्मेन्ट हुन्छ अड्किया थिए भनेर 40-50वटा प्रोजेक्टका फाइलहरू अड्कै अड्कै थिए। जेएनजीको गभर्मेन्ट आएपछि कुलमान घिसिङले त्यो एउटा नीतिगत डिसिसन गरेर फाइलहरू खुले। कुनै फाइल अब अगाडि अगाडि बढ्ने छन्, कतिपयका एप्रुभल भयो रुख कटानको, कतिपय बाँकी छ, तर एउटा नीतिगत विषय खुलिदियो, 6 महिनामै भयो काम होइन। केपी ओलीको सरकार हुन्जेल भएन। अब उतापट्टि सेभेनको कुरा हेर्नुहोस्, सेभेनमा 40-50वटा आइपिओको निम्ति पाइपलाइनमा छन् हाइड्रो पावर प्रोजेक्टहरू। हामीले त्यत्रो इस्यु उठायौँ नि सेभेनको विषयमा होइन होइन।
हो हो हो।
अब यो कस्तो भयो भने हरेक ठाउँमा रेन्ट सिकिङ भन्छ यसलाई, मान्छे खडा गर्ने, अवरोध खडा गर्ने र त्यहाँबाट पैसा उठाउने, यो रेन्ट सिकिङ होइन, कमिसन उठाउने मोडल होइन। त्यो रेन्ट सिकिङमा जुन कम्युनिस्ट पार्टी नै लागेको थियो कि संस्थागत रूपमा होइन। अब मेजर ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि अवरोध उनीहरूले नै खडा गर्ने, त्यो अवरोध खुलाइदिन्छु भनेर पैसा लिने जुन थियो नि, अब त्यो हुँदैन भन्ने हाम्रो अपेक्षा के हो भने अब जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीले एकल गभर्मेन्ट बनेको छ भन्नेवाला छ, यो पछाडि उनीहरूले पनि के भनेको छ भने अब 10 वर्षमा 30,000 मेगावाट बिजुली हामी बनाउँछौँ होइन, 30,000 मेगावाट बिजुली बनाउँछौँ, 5 वर्षमा 15,000 मेगावाट बनाउँछौँ, विद्युत खपत पनि हामी 5 वर्षमा 7,000 मेगावाट पुर्याउँछौँ र नेपाललाई चाहिँ एउटा अर्थतन्त्रको
मुख्य मेरुदण्ड।
मुख्य मेरुदण्डको रूपमा चाहिँ हामीले ऊर्जा सेक्टरलाई लान्छौँ र ऊर्जालाई पनि हामी बिजुली होइन कि हामी यसलाई अब ऊर्जाबाट डाटा, ऊर्जालाई डाटामा कन्भर्ट गरेर डाटा चाहिँ हामी बिक्री गर्छौँ होइन। त्यसैले हामीहरू चाहिँ ऊर्जा उत्पादन हुने विद्युतका गृहका नजिकै हाम्रो यो मध्य पहाडी हाइवेका पेरिफेरीमा हाम्रा अप्टिकल फाइबरहरू पुगेका ठाउँहरूमा अथवा नपुगेका ठाउँमा अप्टिकल फाइबरहरू पुर्याएर हामी डाटा सेन्टर स्थापनाको निम्ति विदेशी कम्पनीहरूलाई यहाँ आमन्त्रित गर्छौँ। त्यसले गर्दाखेरि प्रसारण लाइनको दूरी पनि कम हुन्छ, हाम्रो जुन यो अल्टिच्युडमा डाटा सेन्टर चलाउन पनि सजिलो हुन्छ कुलिङको हिसाबले पनि। त्यसले गर्दाखेरि हामी एनर्जीलाई, विद्युत ऊर्जालाई डाटामा परिवर्तन गरेर डाटा एक्सपोर्ट गर्छौँ र यसबाट हामी चाहिँ मल्टिप्लायर प्राप्त गर्छौँ। यसमा रोजगारीको मल्टिप्लायर पनि प्राप्त हुने भयो र फरेन करेन्सी पनि बिजुली र बिजुली बेच्नुभन्दा चाहिँ डाटामा कन्भर्ट गरेर बेच्दा बढी हुन्छ भनेर जुन उहाँहरूले, र अर्को चाहिँ के अरे क्रिप्टो माइनिङको कुराहरू पनि लिएर आउनु भएको छ। त्यसले गर्दाखेरि यो ऊर्जाको माध्यमबाट व्यापक रूपमा रोजगारी सिर्जना गर्ने र त्यो चाहिँ फरेन करेन्सी आर्जन गर्ने जुन नीति उहाँहरूले चाहिँ लिएर आउनु भएको छ त्यो कार्यान्वयन भयो भने, साँच्चीकै भयो भने 10 वर्षमा एउटा देश चाहिँ कायापलट हुन्छ
भनेपछि तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ यहाँहरूले चाहिँ गर्छन् भन्ने कुरामा? दोस्रो कुरो फेरि कुनै किसिमको फन्डा आउने त्यस्तो सिचुएसन छ?
होइन। यस्तो हो, अब हामीले के भने कुनै एउटा दलले चाहिँ एकल बहुमत पाएको छ र आफ्नो घोषणापत्र चाहिँ घोषणापत्रमा लिबरल इकोनोमिक पोलिसिजहरूलाई हामी अवलम्बन गर्छौँ र निजी क्षेत्रको प्रवर्धन गर्छौँ, निजी क्षेत्रको माध्यमबाट हामी विकास गर्छौँ र निजी क्षेत्रको योगदान अहिले करिब 81-82% योगदान छ निजी क्षेत्रको जिडिपीमा, त्यो योगदानलाई थप वृद्धि गर्छौँ भनेर लिएर आएको सत्ता पक्ष र सँगसँगै निजी क्षेत्रको प्रवर्धन गर्नको निम्ति सेकेन्ड फेजको आर्थिक उदारीकरणको नीतिलाई हामी अवलम्बन गर्छौँ भनेको प्रतिपक्ष। अब सत्ता पक्ष र प्रतिपक्ष दुइटै प्राइभेट प्रमोसन गर्ने र यहाँ रोजगारी सिर्जना गर्ने, व्यापक रोजगारी सिर्जना गर्ने। जस्तै के छ भने विद्युतको क्षेत्रमा पनि नेपाली कङ्ग्रेसले 28,000 मेगावाट बनाउँछु भनेको थियो, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 30,000 भन्यो। लाइसेन्सको अवधि हाम्रो दुइटै पार्टीले, कङ्ग्रेसले र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 50 वर्ष बनाउँछौँ भनेर भनेका छन् होइन। भनेपछि अनि के भनेको छ भने नेपाली कङ्ग्रेसले पनि नीतिगत सुधारहरू गर्छौँ हामी, 28वटा मन्त्रालय धाउने, विभाग धाउने कुराहरूलाई हामी अन्त्य गर्छौँ, वान डोर पोलिसी गर्छौँ भने यसले पनि त्यही भने हुनाले अहिले सत्तापक्ष र प्रतिपक्षको घोषणापत्र चाहिँ रोजगारी सिर्जना गर्ने, आर्थिक वृद्धि गर्ने अथवा एनर्जी सेक्टरलाई प्रमोसन गर्नको निम्ति एजेन्डा एउटै एउटै भएकोले मलाई लाग्छ अब यो कानुन बनाउन, पास गर्न अथवा कार्यान्वयन गर्नमा सत्ता पक्षलाई प्रतिपक्षले अवरोध नगर्ने स्थिति भयो नि त, किनभने एउटै घोषणापत्र छ, उस्तै उस्तै छ कि उस्तै उस्तै घोषणापत्र भएकोले किन भन्दाखेरि त्यो चाहिँ दुइटै पोलिटिकल पार्टीहरू चाहिँ लिबरल इकोनोमिक प्रणालीलाई अवलम्बन गर्ने पोलिटिकल पार्टी भए।
सहज हुन्छ। उस्तो उस्तो
विगतमा चाहिँ के भएको थियो भने कम्युनिस्ट पार्टीहरूले चाहिँ लिबरल इकोनोमिक पोलिसीलाई अवलम्बन गर्दैनथे, गभर्मेन्ट डोमिनेसनमा जानुपर्छ सबै। त्यसले गर्दाखेरि अघिको भन्दा 64 सालबाट हामीले देखिरहेको भन्दा परिस्थिति फरक परिस्थिति निर्माण हुन्छ र यसले सकारात्मक सन्देश प्रवाह गर्छ र जसले निजी क्षेत्रको कन्फिडेन्स पनि बिल्डअप गर्छ र वैदेशिक लगानीका अवरोधहरूलाई पनि हटाउँछ र यहाँ एउटा लगानी मैत्री वातावरण सिर्जना हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसकै त्यो किन हुनुहुन्छ भने जसको उद्देश्य राजनीतिक परिवर्तन थिएन नि त यो आन्दोलनको मुख्य उद्देश्य भनेको सुशासन, पारदर्शिता र रोजगारी सिर्जना होइन।
भनेपछि
भनेपछि अब सुशासनलाई प्रायोरिटीमा राखेर अब पारदर्शी प्रक्रिया अवलम्बन गर्ने डिसिजन मेकिङमा र रङ राइटलाई हेरेर अगाडि बढ्ने र रोजगारी सिर्जनाको निम्ति मेजर रोजगारी सिर्जना हुने क्षेत्र भनेको प्राइभेट सेक्टर हो, किन यसको जिडिपीमा 81% योगदान छ भनेपछि रोजगारीको व्यापक प्राइभेटमै छ भनेपछि प्राइभेट सेक्टरको प्रवर्धन गर्ने, लगानी मैत्री वातावरण बनाउने हो भने त मलाई लाग्छ कि देश फेरि एउटा रेडी पनि छ।
एकदम
रेडी कस्तो स्थितिमा छ भने ऊर्जाकै कुरा गरौँ न होइन, अब अहिले 10 वर्षमा 30,000 मेगावाट बनाउने कुरा जुन छ घोषणापत्र, यो कार्यान्वयन हुन्छ कि, किनभने अहिले 4,000 मेगावाट बिजुली बनिसकेको छ, 5,500 मेगावाट बिजुली बनिरहेछन्, करिब 20,000 मेगावाटका बिजुलीका आयोजनाहरू पिपिएको लागि पाइपलाइनमा छन् भनेपछि अब त्यो 20,000 मेगावाट पिपिए भयो तुरुन्तै भनेदेखि पिपिएलाई अगाडि बढाउने हो भन्दै त मलाई लाग्छ 10 वर्ष यी आयोजना सबै बन्छन् भने 30,000 मेगावाट त इजिली बन्छ।
एकदम।
यसमा सरकारले ठुलो लगानी गर्नु पर्दैन, सरकारले यसमा भनेको जम्मा जम्मै ट्रान्समिसन लाइनमा लगानी गरिदिने हो, यो आयोजना निर्माण सरकार लगानी छैन भनेपछि त यो 30,000 मेगावाट बन्दाखेरि त वर्षमा 30,000 मेगावाट भनेको अब 25,000 मेगावाट हो, 25,000 मेगावाट भनेको 50 खर्ब पैसा हो, 50 खर्ब पैसा आयोजना निर्माणमा, बिजुलीको आयोजना, त्यसमा ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसनमा करिब 15 खर्ब जति यो लगानी हुने भन्ने अनुमान छ। 65 खर्ब पैसा थप लगानी हुन्छ। 65 खर्ब पैसा भनेको चाहिँ 10 वर्षमा लगानी हुने भनेको एक वर्षमा 6.5 खर्ब हो। 6.5 खर्ब भने अहिलेको हाम्रो विकास बजेट 2 खर्ब पनि लगानी खर्च हुँदैन भने यसको 3 गुणा हो होइन। अबको यो विकास वर्ष बजेट जुन हाम्रो खर्च भइरहेछ त्योभन्दा 3 गुणा बढी चाहिँ हाम्रो प्राइभेटले खर्च गरिदियो भनेदेखि हाम्रो यसको इकोनोमी मल्टिप्लायर हुन्छ।
तर भनेपछि अब
जस्तै सिमेन्ट उद्योग, डन्डीका उद्योगहरू, कन्स्ट्रक्सन मेटेरियलहरू स्थानीय, अनि त्योदेखि बाहेक तपाईँलाई चाहिँ अब जुन कन्स्ट्रक्सन इक्विपमेन्ट, कन्स्ट्रक्सनको लागि लाग्ने चाहिने मेसिभ लेबरहरू होइन, यसले गर्दाखेरि व्यापक मास रूपमा चाहिँ रोजगारी सिर्जना हुन्छ। किनभने बेसिकल्ली के हो भने इन्फ्रास्ट्रक्चरमा गरिएको इन्भेस्टमेन्टबाट इकोनोमीले मल्टिप्लाई प्राप्त गर्छ। किनभने यसमा चाहिँ ठुलो पूर्वाधार आयोजनामा गरिएको लगानीको प्रतिफल चाहिँ तल्लो लेभलसम्म पुग्छ होइन। त्यसले गर्दाखेरि एउटा ठुलो चाहिँ यसले इकोनोमी मल्टिप्लायर गर्ने भयो एकातिर कन्स्ट्रक्सनबाट मात्रै भने त्यसबाट आएको उत्पादन होइन, हामी त यो उत्पादनमूलक क्षेत्रमा जस्तै बाटोभन्दा बढी चाहिँ बिजुलीले त तुरुन्तै बेनिफिट दिन्छ नि, भनेपछि यसलाई हामी एक बिजुली बेचेर इन्कम गर्न सक्ने भयौँ। अब बिजुली मात्रै बेच्ने होइन कि बिजुलीलाई डाटामा परिवर्तन गरेर डाटा बेच्ने भनेपछि त अब डाटा सेन्टरहरूबाट पनि फेरि हाई क्लासको जब पनि यहाँ स्थापित हुने स्थिति हो। र अहिले मध्य पहाडी क्षेत्रमा जुन तपाईँको चाहिँ पाँचथरदेखि दार्चुलासम्म बनिरहेको बाटो छ, बाटो चाहिँ टु लेनको बन्यो मध्य पहाडी, अप्टिकल फाइबर पनि बनाइरहेछ, तर के भइरहेछ माइग्रेसन चाहिँ बसाइसराई क्रम घटाएको छैन नि।
हो
इन्फ्रास्ट्रक्चरको विकासले चाहिँ बसाइसराई रोक्नुपर्ने हो, तर रोक्न सकिरहेको छैन, किनभने जब क्रिएसन भएन।
एकदम।
अब डाटा सेन्टरहरू यो मध्य पहाडी हाइवेको विभिन्न ठाउँमा लगेर बनाउने हो र विदेशी कम्पनीहरू लिएर आउने हो भने अब हाम्रो के हुन्छ, माइग्रेसन ट्रेन्ड रोकिन्छ। त्यसले इकोनोमीको अहिले हाम्रो चाहिँ माइग्रेसनको जुन मिसब्यालेन्स भइरहेछ, पहाड खाली हुने, तराई र सहर भिड हुने अवस्था छ, त्यसलाई पनि रोक्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि एनर्जीको माध्यमबाट एनर्जीलाई डाटामा कन्भर्ट गरेर जुन बेच्ने कुरा यो घोषणापत्रमा आएको छ नि, यो कार्यान्वयन भयो भने साँच्चीकै मुलुक कायापलट हुन्छ।
करिब हामी अन्तिममा आयौँ। अहिले तपाईँ के सुझाव दिनुहुन्छ यो अहिले अब सरकार बन्नेहरूलाई चाहिँ?
मेरो सुझाव चाहिँ के छ भने पहिलो कुरा चाहिँ आफ्नो प्रतिबद्धता पत्र जुन छ, बाचा पत्र, त्यसमा भएको कुरालाई अक्षरशः पालना गर्नु पर्यो। किनभने जनताले भोट अब जेसुकै कारणले दिएको भए पनि बाचा पत्रलाई हेरेर दिएको हो नि त।
हो,
हामी यो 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 गर्छौँ भनेर गरेको कमिटमेन्ट हो होइन। ठिक छ, के भने अरू दलले गरेनन् भनेर दिएको भए पनि यसले गर्छ कि भनेर त्यही बाचा पत्र दिए हो नि त, हामी यो गर्छौँ भनेको होइन।
जनताप्रति घात गर्नु भएन। हो
त्यो बाचा पत्र पुरा गर्नु पर्यो। त्यो बाचा पत्र पुरा गरिएन भने पुरानो दल जस्तै हुन्छ, झुक्क्याउने। नझुक्क्याउने हो भने बाचा पत्र पुरा गर्नु पर्यो र 5 वर्षभित्र जे जे गर्छु भनेका थियौँ हामीले कति गऱ्यौँ, 5 वर्ष पछाडि हामीले कति चाहिँ गर्न सकेनौँ, हामीले गर्न नसकेका काम यी हुन्, यी काम गर्नको निम्ति थप हामीलाई समय दिनुहोस् भन्नु पर्यो होला नि त। 5 वर्ष अगाडि घोषणापत्र के भनिएको थियो भन्दै नभनिकन अहिले हाम्रा निबन्ध लेख्ने छन् नि हाम्रा बाचा घोषणापत्रहरू दलका, 5 वर्ष अगाडि के भनेको थियो, के गर्यौँ, के गर्न बाँकी छ, अनि हामीलाई भोट देऊ भनेन नि यिनीहरूले।
हो
5 वर्ष अगाडिसँग रिलेटै गरेनन् होइन। अब जनताले चाहिँ के गर्ने भयो भने तपाईँहरूले 5 वर्ष अगाडि यो प्रतिबद्धता गर्नुभएको थियो, यो गरेको प्रतिबद्धता के भयो भनेर सोध्ने होला नि त होइन।
हो
जस्तै अहिलेको निर्वाचनमा हामीले देख्यौँ नि, खै प्रधानमन्त्रीज्यू रेल खोइ, ग्यासको पाइप खोइ भनेर त सामान्य पिपुलले प्रश्न गरेको देख्यौँ नि।
पनि
भनेपछि अब यो प्रश्न नि यो नयाँ दललाई झन् धेरै हुनेछ, किन ठुलो अपेक्षाले चाहिँ भोट दिएको छ नि त। त्यसले गर्दा आफ्नो बाचा पत्रमा भएका कुराहरू कार्यान्वयन गर्न मात्रै लाग्नुभयो भने त्यो बाचा पत्रले धेरै कुरा समेटेको छ। त्यो कार्यान्वयन भयो भने मात्रै। हाम्रो मुख्य समस्या भनेको दलहरूले निर्वाचनमा एउटा बाचा गर्ने, त्यो गरेको बाचा बिर्सिने जितेपछि होइन हो। त्यो कारणले आज दलप्रति मान्छेलाई नकारात्मक धारणा भएको हो। त्यसैले आफ्नो बाचा पत्रलाई उहाँहरूले कन्टिन्यू फलो गर्नु पर्यो। गर्न सकेको कामलाई हामीले यो गऱ्यौँ, गर्न सकेको काम यो गर्न सकेनौँ भनेर 5 वर्षपछि जाने वातावरण आफैले एउटा आफ्नो मार्किङ होइन, हामीले भनेको काम 50%, 60%, 70% कति पुरा गऱ्यौँ भनेर भन्न सक्ने एउटा मार्क बनाउनु पर्यो। त्यसमा हिँड्यो भने मलाई लाग्छ उहाँहरू पनि ठिकठाकमा हिँड्नुहुन्छ, किनभने जुन वातापत्रले गरेको गाइडेन्समा हिँड्नुहुन्छ। त्यो कुरालाई बिर्सिनु भयो भने फेरि अल्मलिने हो, पुरानो जस्तै हुने हो।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि जुन एउटा यो परिवर्तित सन्दर्भमा आफ्ना भनाइराख्ने अवसर दिनुभयो, त्यसको लागि यो बागमती टेलिभिजन र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you. दर्शकबिन, कार्यक्रमको समय सकिसकेको छ। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।